हेलो नमस्ते जोजोलोपा गाइज। यतिखेर चाहिँ म यहाँ गुठीद्वारा सञ्चालित तपाईँको सामूहिक ई गर्दैछ र यहाँ चाहिँ 10जना सानसाना छोरीहरूको चाहिँ ई गरिरहेको छ र साथै आज चाहिँ मेरो आफ्नै छोरीको पनि यहाँ ई गरेको छ। र आज चाहिँ तपाईँहरूलाई म नेवारीहरूको ईको बारे तपाईँलाई देखाउँदैछु र यहाँको यो चाहिँ ईको बारेमा तपाईँलाई म प्रोग्रामको बारेमा देखाउँछु। र यो ई चाहिँ सानो सानो छोरीहरूको गरिन्छ र यो चाहिँ प्रायः जस्तो चाहिँ तपाईँहरूको चाहिँ यो प्राय अड तपाईँको चाहिँ एजमा गर्छ, जस्तै 3 वर्ष, 5 वर्ष, 7 वर्ष, 9 वर्ष, त्यसरी तपाईँहरूको चाहिँ यो एजमा तपाईँको गरिन्छ। र आजको कार्यक्रम एकदम विशेष हुनेवाला छ र यो भिडियो चाहिँ तपाईँहरू चाहिँ अन्त्यसम्म हेर्नुहोला र आजको कार्यक्रम के के हुन्छ र कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ यो भिडियोमा तपाईँहरू सबै देखाउँछु है त। Stay tune guys. Hello Jenis, welcome to my blog.
हजुर, जोजुलोपा सबैजनालाई।
जोजोलोपा। अनि जेनिस, यो गुठीमा एज अ एक्टिभ मेम्बर भएर लागेको कति वर्ष भयो होला?
म भएको 6 इयर्स जस्तो प्लस नै भइसक्यो, जहाँ चाहिँ गुठीमा अब अहिलेसम्म सम्हालित छु अनि गुठीलाई सपोर्ट गरिरहेको छु।
हजुर
त्यही अनुसारले as a member, as a executive यसरी।
हजुर, ओके। अनि यो ईको बारेमा इयरली कतिचोटि हुन्छ होला, यो गुठीले कसरी रन गर्छ?
गुठीले चाहिँ यी नर्मली दुईचोटि वर्षमा गर्छ, जुन चाहिँ एउटा चाहिँ नोभेम्बरमा भइहाल्यो अहिले जुन भइरहेछ, र अर्को चाहिँ हामीले मार्च अप्रिलतिर गरिरहेको हुन्छौँ।
हजुर
सो that 6-6 मन्थ्सको ग्यापमा चाहिँ हाम्रो यी प्रोग्रामहरू भइरहेको हुन्छ।
ओके। अनि जेनिसलाई यसरी गुठीमा एक्टिभ कसरी चाहिँ इन्सपायर भयो कि कसरी प्रेरित भयो खास यसरी आग लाग्न चाहिँ?
गुठीमा चाहिँ अब गुठीको एउटा आफ्नै कम्युनिटी, आफ्नै बेस र आफ्नो कल्चर हाम्रो प्रिजर्भ गर्नको लागि जुन एफोर्ट लगाइरहेको छ गुठीले, त्यो देखेर पनि म प्रभावित भएको र हाम्रो कल्चर प्रिजर्भ गर्नु र प्रमोट गर्नको लागि पनि यो राम्रो प्लेटफर्म भएको हुनाले चाहिँ मैले गुठीमा पनि जोइन गरेको थिएँ।
ओके। अनि यो गुठीको यसरी ई गरेर आएको बेलामा अनि एज अ एकदम एक्टिभ मेम्बर भएर लागिरहेको छु, मैले देखि पनि रहेको हुन्छु एभ्री इयर जेनिस चाहिँ होइन एकदमै एक्टिभ भएर हरेक गुठीको प्रोग्रामहरू लगाइरहेको हुन्छु।
हजुर हजुर।
अनि यदि नयाँ आउने कोही मान्छेहरू हुन्छ नि, भाइ बहिनीहरूलाई चाहिँ यसमा चाहिँ इन्भल्भ हुन मान्छे लागेको छ भने उहाँलाई के भन्नुहुन्छ तपाईँले?
यो भने चाहिँ एउटा तपाईँहरूले जस्तो नेवार कम्युनिटीको लागि हामीले एउटा कम्युनिटी अस्ट्रेलियामा पनि पाउनु र त्यसमा एउटा इन्भल्भ हुनु भने ठुलो एउटा कुरा हुन्छ होइन, जसमा चाहिँ अब भाइ बहिनीहरू नयाँ आएकोलाई पनि नयाँ कल्चर, नेपालमा भएको कल्चर यहाँ पनि रमाउन पायो, फिल गर्न पायो, जुन हाम्रो पछि गएर मह पूजाहरू होइन, जोगोएहरू त्यस्तोहरू प्रोग्रामहरू भइरहन्छ र जसमा चाहिँ नेपाली डिसहरू हामीले ट्राई गर्ने र आफ्नो साथीभाइहरूलाई पनि एउटा त्यो हाम्रो कल्चर देखाउने ठुलो मौका हुन आउँछ त्यो अनुसारले।
ओके ओके जेनिस, यसरी नै सधैँ होइन गुठीको प्रोग्राममा यसरी एक्टिभ भएर लागेको एकदमै यो राम्रो कुरा हो।
हजुर
यसरी नै सधैँ लागिरहनु होइन, यसरी नै अरूहरूलाई पनि इन्सपायर गर्नु कम्युनिटी एकदम चाहिने कुरा हो। र यति भन्दै thank you so much for your time.
हजुर, thank you so much.
Thank you.
मलाई यो क्यामेरा चाहिँ एकदम मन पऱ्यो कि।
हजुर दाइ,
क्यामेरा चाहिँ एकदम मन पऱ्यो कि।
हो यो हजुर यो ओजमो। Welcome to my blog.
धन्यवाद ओमकृष्णजी।
Thank you. जोजोलोपा तपाईँलाई।
जोजोलपा छिटो न जोजोलपा, तपाईँलाई जोजोलपा, नमस्ते।
आज चाहिँ हामी ईको प्रोग्राममा म छौँ अनि कतिजना होइन हाम्रो हेरिराख्ने यो भ्लग हेर्नलाई कतिजनालाई ई भन्ने कुरा कति नेवारीले गर्ने यो सामुदायिक आज हामी गरिरहेछौँ र यीको बारेमा कतिलाई थाहा होला, कतिलाई थाहा नहुन सक्छ। र आज चाहिँ म यीको बारेमा तपाईँहरूलाई जानकारी गराउँदैछु। उहाँ चाहिँ एकदमै गुथी कम्युनिटीको उहाँ एकदमै एक्टिभ र एक्जिक्युटिभ मेम्बरदेखि लिएर एडभाइजर पनि हुनुहुन्छ। र उहाँ लाग्नुभएको मलाई जानकारी भएको अनुसारले उहाँ चाहिँ 10 वर्षभन्दा बढी नै भइसकेको छ, बढी नै भइसकेको छ।
हाम्रो 10 वर्षभन्दा गुठी हो।
मलाई उहाँ चिन्नुभएको, मैले उहाँलाई चिन्नुभएको धेरै लामो समयदेखि हो। र मलाई हजुरको बारेमा अलिकता केही भनिदिनुहोस् र तपाईँको कार्यकालदेखि अहिलेसम्मको बारेमा अलिकति मलाई गुथीको बारेमा केही भनिदिनुहोस् न।
हुन्छ, यस्तो हाम्रो अब गुठी अस्ट्रेलिया त फर्म भएको त धेरै अगाडि नै हो होइन। हाम्रो पदमजीहरू हाम्रो को फाउन्डर्स हुनुहुन्छ होइन, पूर्ण साइमजीहरूबाट सुरु भएको। त्यसपछि चाहिँ यो सर्टेन टाइममा आएपछि चाहिँ त्यो चाहिँ अलिकति चाहिँ पज भयो, तर यसलाई चाहिँ हामीले रिभाइभ गरेको चाहिँ अब 2010मा हो होइन, 2009 2010तिर हामीले रिभाइभ गरेको हो। भनेपछि अब आज 2025 भयो भनेपछि about nearly more than 15 years भइसक्यो होइन।
हजुर
अब निलमबाट सुरु भएर चाहिँ हाम्रो महेन दाई हुँदा हुँदै होइन, सडन हुँदा हुँदै मैले चाहिँ अब I think चाहिँ हाम्रो रिभाइभ भएपछि चाहिँ मैले फोर्थ टर्मको चाहिँ प्रेसिडेन्ट चाहिँ मैले गरेको थिएँ। त्यसपछि अब हाम्रो चाहिँ अरू प्रेसिडेन्टहरू अनुप, उमेशहरू होइन, हाम्रो कुन्दन, हाम्रो शिवदाई हुनुहुन्छ होइन। अब हाम्रो चाहिँ टर्म चाहिँ अब नियरली अबाउट 2 इयर्सको हुन्छ, तर we go little bit longer होइन।
हजुर
भनेपछि अहिलेको हाम्रो 15 इयर्समा चाहिँ I think we've done a lot and we change a lot as well. हाम्रो सुरुमा हाम्रो चाहिँ मेन अब्जेक्टिभ जुनको सुरुको थियो त्यो पनि अहिले पनि कायमै छ। हाम्रो अस्ट्रेलियामा चाहिँ हाम्रो नेपाल भाषा र हाम्रो नेपाल नेवार सभ्यतालाई चाहिँ र भन्दा पनि कल्चर भन्छ हामीले, नेवार भाषा भन्दा चाहिँ तजिलजि भन्छ, त्यसलाई चाहिँ प्रिजर्भ गर्ने हो र बाहिर बसेर पनि आफ्नो मौलिकता, आइडेन्टिटी, एन्टिटी भन्छ, त्यसलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ रिटेन गर्न सक्छौँ र जुन चिजमा चाहिँ हामी नेवारहरू गर्व गर्छौँ होइन, आफ्नो कल्चर भयो, फुड भयो, त्यसलाई चाहिँ हाम्रो कमिङ जेनेरेसनलाई पनि कसरी पास अन गरेर ल्याउने हो भन्ने चाहिँ हाम्रो चाहिँ मेन एम र मिसन त्यो हो। अनि so that's why we do all this things. हामी जे गरिरहेको छौँ अहिले होइन, हामी डिफ्रेन्ट प्रोग्राम्स गर्छौँ। गुठीले हामीले धेरै नै प्रोग्राम गरिसक्यौँ। हामीले नेपाल भाषाको मुभी देखाउनेदेखि उहाँलाई प्रमोट गर्नेदेखि लिएर चाहिँ हामीले यी प्रोग्रामहरू जुन भइरहेको छ, अब I think this is about 10औँ 12औँ होला, हामी सोच्नै पर्छ कतिचोटि गर्छौँ भनेर होइन, गऱ्यौँ हामीले।
धेरैचोटि भइसक्यो होइन?
त्यसपछि हामी टाइम टाइममा चाहिँ हामीले हाम्रो नेपाल सम्बत मनाउनलाई चाहिँ पनि हामीले प्रोग्राम गरेर हुन्छ। अस्ति मात्रै हामीले झोबे पनि गऱ्यौँ होइन।
हजुर
हामीले म्हपूजाै भनेर म्हपूजा पनि 3-4 चोटि म्हपूजा प्योर प्रपर म्हपूजा पनि अर्गनाइज गरिसकेका छौँ। त्यसको पार्टिसिपेसन यसो यसो हेर्दा चाहिँ हामीले it's always ups and downs हुने भएर चाहिँ we changing our model as well होइन। किनभने हाम्रो गुठीमा चाहिँ एउटा चाहिँ राम्रो के छ भने चाहिँ हाम्रो एक्जिक्युटिभमा जुन टिम छ they very very open minded र प्राग्मेटिक छ कि होइन।
हजुर
हाम्रो चाहिँ पुरानोमा यस्तै गऱ्यो भने चाहिँ गर्नुपर्छ भन्ने छैन, we have to be always open र चेन्ज गर्दै जानुपर्छ र टाइममा चाहिँ हामी चेन्ज पनि हुनुपर्छ।
हजुर
त्यसले चाहिँ सस्टेनेबिलिटी चाहिँ ड्रिभन हुन्छ भन्ने चाहिँ हाम्रो चाहिँ उद्देश्य हो होइन।
हजुर
त्यही भएर चाहिँ हामीले हाम्रो सर्टेन चेन्जेसहरू हुन्छ नि हामीले गरेर हुन्छौँ र we always ask why होइन। हामीले कुनै चिज गरिरहेको छौँ, यी गर्छौँ, बाह्र गर्छौँ होइन, हामीले केटा पूजा गर्छौँ हाम्रो गुठियारहरूमा चाहिँ, हाम्रो गुठीको गुठियारहरूमा चाहिँ होइन, किन गर्ने यो होइन, is it still relevant भन्ने क्वेसन चाहिँ जहिले पनि आउँछ।
हजुर।
त्यो we change according time.
अनि मलाई एउटा कुरा सोध्नु मन लागेको, तपाईँको चाहिँ यो के भन्छ गुथीको प्राय यो प्रोग्राम्सहरू के तपाईँको कति जस्तो फिक्स छ कि प्राय ऱ्यान्डमली भइरहेको हुन्छ? पहिला पहिला मलाई जानकारी भएको अनुसारले पहिला हाम्रो चाहिँ चङ्गाचेटहरू त्यस्ता खालका प्रोग्रामहरू धेरै, काइट फेस्टिभल एकदमै त्यहाँबाट मलाई जहाँसम्म लाग्छ गुथी भन्ने धेरैले चिनेको जस्तो लाग्छ मलाई होइन।
Kite festival
त्यो एउटा चाहिँ काइट फेस्टिभल भन्ने बित्तिकै तपाईँ गुथीको एउटा ट्रेडमार्कै जस्तो भइसकेको थियो होइन।
exactly. हजुर हजुर हजुर।
त्यो अहिले नहुनुको कारण के थाहा होला, त्यस्तो अलिक के खास नै नभएको होला?
अब त्यस्तो कस्तो छ भनेपछि यो चाहिँ अघि हामीले कुरा चाहिँ things are changing all the time होइन। हाम्रो kite festival was really good on before COVID होइन।
okay
कोभिड अगाडि चाहिँ हाम्रो चाहिँ हुन्छ नि त्यो एकदमै हामीले चाहिँ काइट फेस्टिभल गर्न चाहिँ फिजिकल पनि थियो, मान्छेहरू पनि थियो होइन। Was not easy program to run as you know होइन। तर कोभिडमा जुन चाहिँ लकडाउन भयो त्यसपछि चाहिँ हामीले काइट फेस्टिभललाई चाहिँ हाम्रो त्यहाँबाट पज भयो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ फेरि रिभाइभ गर्न चाहिँ हामीले कोसिस त गरिरहेको छौँ होइन। We can ask our president होइन, करेन्ट प्रेसिडेन्टहरूलाई, तर it's not a easy job होइन।
ओके
अब अर्को पनि कस्तो भनेपछि हाम्रो गुठीको चाहिँ एम र कस्तो छ भने चाहिँ भिजनहरू कस्तो हुन्छ भनेपछि सबै चिज हामीले गर्नुपर्छ भन्ने छैन।
छैन।
इन the sense चाहिँ यी कसैले गर भनेको गुठीले नगरिकन कसैले चाहिँ म आएर चाहिँ म यी गराइदिन्छु सिडनीमा होस् मेलबर्नमा होस् भनेपछि we will always support them. किनभने हाम्रो एम भनेको चाहिँ it's not about we want to do everything and be on the highlight, it's about promoting होइन our culture heritage.
Okay,
भने कसैले गर्छ भने कसैले चाहिँ बाह्र गर्छ, कसैले यी गर्छ, कसैले केटा पूजा गर्छ भने we will full support fully के होइन।
culture preserve. Okay,
अनि त्यही अनुसार चाहिँ अहिले पनि अब काइट फिल्ड जस्तै अरू प्रोग्राम गर्ने धेरै छ अरू अर्गनाइजेसन होइन, we will let them manage it होइन। किनभने एट the and The aim is the same and the goal is the same. अब कल्चर हेरिटेजहरू होइन प्रिजर्भ गर्ने भएपछि हामीले गएर गर्नुपर्छ भन्ने छैन।
हजुर, होइन होइन, किनभने चाहिँ गुथीको प्रोग्राममा सबैभन्दा बढी तपाईँको चाहिँ मलाई लाग्छ सिडनीदेखि लिएर अस्ट्रेलियाभरि नै अलिकति हाइपमा भनौँ, अलिकति इम्प्याक्ट देखेको चाहिँ एउटा काइट फेस्टिभल जस्तो मलाई लाग्छ।
That's one of the way we think
हुन त गुथीद्वारा धेरै प्रोग्रामहरूले इम्प्याक्ट गरेको छ डेफिनेटली होइन। जस्तै आज चाहिँ हामी यी प्रोग्राममा छौँ र अलिकति यसको बारेमा पनि हामी कुरा डेफिनेटली गर्छौँ। र त्योभन्दा अगाडि चाहिँ मलाई चाहिँ तपाईँसँग सोध्न मन लागेको चाहिँ तपाईँको यो कार्यकालमा गरेको प्रोग्रामहरू र अहिले हाम्रो कुन्दनजीले गर्नुभएको कार्यकालमा हुने प्रोग्रामहरूमा तपाईँले के चिज भिन्नता पाउनुभयो?
That's a very good question होइन। अनि I think everybody good yeah be proud of it होइन। हाम्रो मच्योरिटी चाहिँ बढेछ कि होइन।
ओके
जुन टाइममा चाहिँ हामीले प्रोग्राम सुरु गऱ्यौँ होइन, र अहिले हामीले प्रोग्राम गर्ने स्टाइल जुन टाइम किसिमले चाहिँ यहाँको चाहिँ हाम्रो प्रेसिडेन्ट टिमले यो प्रोग्राम एक्जिक्युट गर्छ भने I am so proud of it के।
Okay
There is matureness in it होइन, there is discipline छ, मच्योरनेस छ, र त्यसले गर्दा चाहिँ अनि एउटा चाहिँ हाम्रो चाहिँ एउटा काइन्ड अफ टेम्प्लेट बन्छ कि चिज प्रोग्राम गर्नलाई भनेपछि जति चाहिँ हामीलाई प्रेसर हुन्थ्यो नि त्यो टाइममा होइन, त्यो चाहिँ छैन कि। अनि त्यो चाहिँ एउटा चाहिँ I think it's comes by the experience र काम गर्दै जाँदा हो होइन। मच्योर चाहिँ मैले एकदम धेरै देखेको छु होइन, हामीलाई लेस प्रेसर छ अहिले, त्यही भएर चाहिँ फ्लेक्सिबिलिटी छ होइन भने it's really hard to maintain family र यो काम गर्न चाहिँ हुन्छ नि भोलिन्टियर काम र फ्यामिली मेन्टेन गर्न एकदम गाह्रो छ होइन।
ए ओके, गाह्रो।
तर अहिलेको पास्ट प्रेसिडेन्ट भयो उमेश भयो होइन, अब त्योभन्दा अगाडिको हाम्रो शिवदाई भयो, हाम्रो अनुपजी भयो होइन, हाम्रो कुन चाहिँ
यो भन्दै जाँदाखेरि के तपाईँको पहिलाको तपाईँहरूको पालादेखि लिएर अब धेरैजना हाम्रो जस्तै अब महेन्द्र दाईदेखि शिव दाई, हाम्रो सरुणजीहरू हुनुहुन्छ, उहाँको तपाईँकोदेखि पालादेखि लिएर यो सबै तपाईँहरूको एउटा सिस्टम जस्तो एउटा चाहिँ सेट गरेको हुनाले अहिलेको आउनेहरूलाई सजिलो भएको हो।
एक्ज्याक्टली होइन। अब जस्तै अब तपाईँले भने जस्तो चाहिँ अब मुलमजी सुरु भएर महेन्द्र दाई भयो, सरुण भयो होइन, अब सरुणकै पारामा खास काइट सुरु गरेको, टेम्परेचरले हालेको होइन। भनेपछि त्यो चाहिँ हाम्रो चाहिँ अहिलेको पास्ट प्रेसिडेन्टहरूलाई र पास्ट अर्गनाइजेसनलाई एज ए होललाई चाहिँ त्यो फलो गर्न चाहिँ एकदमै सजिलो भएको छ। भनेपछि यो पास्ट प्रेसिडेन्ट नभएको भए होइन, इभन वान ब्रोकन लिङ्क होइन would not been so successful up until now के होइन। भनेपछि एभ्री इयर चाहिँ हाम्रो इफिसियन्सी बढ्दैछ होइन, त्यही भएर चाहिँ प्रोग्रामहरूको चाहिँ प्याटर्न चेन्ज भएको छ, गर्ने प्रोग्राम्सहरू पनि चेन्ज भएको छ होइन। तर मेन अब्जेक्टिभ जुन छ त्यो चाहिँ चेन्ज भएको छैन, we still on the same target होइन। It's all about harmony हो होइन। अब even Australia is like place where होइन मल्टिकल्चरलाई चाहिँ एकदम प्रमोट पनि गर्छ भने we are very fortunate.
हो।
मैले चाहिँ त्यही भएर चाहिँ हामीलाई चाहिँ प्रोग्राम गर्न चाहिँ सजिलो भएको छ।
ओके, राम्रो कुरा हो। त्यसपछि आज हामी फेरि यीकै प्रोग्राममा छौँ हामी, त्यही भएर म यीको बारेमा केही उहाँलाईसँग केही सोध्न चाहन्छु। मलाई यो यीको बारेमा हामीले नेवारी प्रोग्राममा चाहिँ होइन, नेवारहरूको बच्चाहरूको लागि चाहिँ गरिने विशेष प्रोग्राम हो यो चाहिँ। प्रायः यो मलाई थाहा भएको अनुसारले यो अड जस्तै एउटा एजमा गरिन्छ, कसैको 3 वर्ष, कसैको 5 वर्ष, 9 वर्ष, यस्तो खालको एजमा गरिन्छ। र मलाई चाहिँ तपाईँले अलिकति भन्नुहोस् त, यी हामीले सबैभन्दा पहिला किन गरिन्छ र यीको बारे अलिकति यसको बारे चाहिँ अलिकति जानकारी गरिदिनुहोस् न।
स्योर, अब यी चाहिँ हाम्रो नेवार कम्युनिटीमा चाहिँ कस्तो छ भनेपछि चाहिँ फर the केटीहरूको लागि होइन, केटाहरूको लागि चाहिँ केटा बच्चा चाहिँ केटीहरूको लागि चाहिँ हामीले एउटा फर्स्टमा गर्ने भनेको अब न्वारन त गरिहाल्छ हाम्रो होइन, जाने के भनेर गर्छौँ। त्यसपछि गएर चाहिँ त्यो बाहेक चाहिँ गर्ने भनेको ई भयो, त्यसपछि बाह्र भयो, अनि त्यसपछि ई भयो होइन। अब E is a short form of इपा होइन, इपा is a like wedding होइन, वेडिङ।
हजुर
अनि यो चाहिँ हाम्रो बाह्र भयो। त्यसपछि सो त्योभन्दा अगाडि चाहिँ हाम्रो ई। अब किन गर्छ र यो स्टिल रेलिभेन्ट भन्ने कुरा चाहिँ एकदमै बुझ्न जरुरी छ मेरो विचारमा होइन। किनभने मान्छेले बुझेन भने चाहिँ like it's like old traditions होइन। अबको यो 21st सेन्चुरीमा पनि हामी why are we doing all this भन्ने जस्तो हाम्रो कल्चरहरू जुन हामीले फलो गरिरहेको छौँ त्यसको चाहिँ everything has a significant value in it.
हजुर, that's right.
It's related to the बच्चालाई कसरी चाहिँ उनीहरूलाई चाहिँ एउटा चाहिँ भ्यालु इन्स्टल गर्ने र उनीहरूलाई चाहिँ कसरी चाहिँ हाम्रो कल्चरसँग रिलेट गर्ने हुन्छ नि, कसरी उनीहरूको हाम्रो कल्चरलाई चाहिँ प्राउड फिल गर्नेमा हुन्छ। अब यी किन गर्छौँ भन्दा चाहिँ हामीले कुराहरू चाहिँ यी भनेको चाहिँ तपाईँले भने चाहिँ normally done in odd ages, तर I don't think हाम्रो विचारमा चाहिँ we still don't need to follow strictly चाहिँ गर्नुपर्छ जस्तो लाग्दैन, किन we think you need to change along the time.
हजुर हजुर,
त्यही भएर चाहिँ एक्ज्याक्टली चाहिँ 5 इयर्स 7 इयर्स होइन, 3 इयर्समा चाहिँ प्रायः गर्दैन, टु स्मल होइन।
स्मल।
5देखि लिएर 5, 7, 9 र 11मा गर्छ, तर I don't think we restrictive about it. तर यी किन गर्छौँ भन्दा चाहिँ यी भनेर कस्तो हुन्छ भने चाहिँ बच्चाहरू चाहिँ हाम्रो कल्चरमा कस्तो भने चाहिँ बच्चादेखि चाहिँ यी नगरेसम्म चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ कुमारी भनेर पूजा गर्छौँ होइन।
ओके
हामीले दसैँमा तिहारमा होस् मोहनी सोन्चीमा चाहिँ हामीले चाहिँ उसलाई कुमारी भनेर पूजा गर्छौँ। यी गरेपछि चाहिँ सी is not कुमारी होइन भनेको उसको सेकेन्ड फेज यीसम्म चाहिँ बच्चालाई जे गरे पनि हुन्छ गर्नु गाह्रो चाहिँ हुन्छ नि होइन।
ओके
लाइक किन नेपालमा पहिला लुगा लाउँदा पनि नलाए पनि लाए पनि लाइक it's okay होइन, लाइक मजाले खनि भन्ने जस्तो हुन्छ कि होइन।
ओके ए
तर ई आफ्टर that that's responsibility. ई पछि पछि चाहिँ they go from होइन बिङ that होइन टु अझ सेकेन्ड फेज सुरु भयो क्या उसको होइन। Okay, now you have to be little bit responsible भन्ने जस्तो हुन्छ होइन। अब त्यसपछि कुरो कस्तो हुन्छ भनेपछि अब चाहिँ अबदेखि चाहिँ अब तिमीले चाहिँ घरमा पनि यसो हेल्प गर्नेहरू हुन्छ नि।
हजुर
किन नेपालमा त पहिला पहिला त अब हुन्छ नि पानीमा बाहिर जानुपर्ने हुन्थ्यो होइन, घाँस दाउरा गर्नुपर्ने जस्तै हुन्छ नि बाहिर गर्ने। अब चाहिँ अलिक रेस्पोन्सिबल फिल गराउनु पनि हो होइन।
ओके
अनि त्यसको चाहिँ सेकेन्ड फेजको चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हामीले हुन्छ नि गर्नलाई चाहिँ ई गर्छौँ होइन।
हजुर
अब ई चाहिँ गर्नेमा पनि अब हाम्रो नेवार कम्युनिटीमा चाहिँ एउटा चाहिँ हिन्दू त ढल्केको बढी हुन्छ, एउटा चाहिँ बुद्धिस्ट ढल्केको बढी हुन्छ, तर हामी दुवैले चाहिँ नि यी चाहिँ गर्छौँ होइन। Even like if you more link towards होइन बुद्धिज्म अर हिन्दुइजम भयो भने आफ्नै तरिकामा चाहिँ हामीले यी चाहिँ गर्छौँ र कोर भ्यालु चाहिँ यी गर्ने सेम छ होइन। बुद्धिज्ममा हो भने चाहिँ हामीले चाहिँ बोधिसत्वसँग चाहिँ लिङ्क गर्छौँ त्यसलाई हामीले यी गर्नेलाई होइन। अब हिन्दुइजममा हो भने चाहिँ हामीले चाहिँ विष्णुसँग लिङ्क गर्छौँ होइन। अब जस्तै हाम्रो जुन चाहिँ आजको यी भनेको चाहिँ हिन्दुइजममा भन्ने भने चाहिँ भटुमा चाहिँ हामीले चाहिँ आज चाहिँ बच्चाहरूलाई चाहिँ एउटा चाहिँ विष्णुको अवतार सुवर्ण कुमारसँग चाहिँ हामीले टाइअप गर्ने हो।
हजुर।
अनि हामीले चाहिँ अब बेल राखेर चाहिँ भनेको शिवको चाहिँ बेल राखेर चाहिँ विटनेस आएछ चाहिँ बेल चाहिँ द फुल चाहिँ हाम्रो त्यही भएर चाहिँ हामीले यीलाई चाहिँ हाम्रो गुठीहरूलाई पनि जहिले पनि यसलाई चाहिँ बेल ब्याल भन्न मिल्दैन भन्ने चाहिँ त्यसलाई शिवको विटनेस हो होइन।
भनेपछि बेल चाहिँ बेल बिहा भन्दाखेरि तपाईँ बेललाई चाहिँ तपाईँको शिवलाई उ माने हो? ओके, विटनेसमा आएको। ओके,
त्यही भएर चाहिँ बेल विवाह भन्न मिल्दैन भनेर चाहिँ हामीले जहिले पनि भनिरहेको छौँ।
हजुर,
यसलाई चाहिँ बेल विवाह भन्दा पनि यसलाई चाहिँ यी नै भन्नुपर्छ, यसलाई चाहिँ नाम चेन्ज गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो होइन।
हुँदैन हो। हजुर,
अब जस्तै मलाई चाहिँ दीप्त भन्छ, डेभिड भन्दा चाहिँ आम डेभिड भन्ने जस्तो हुन्छ नि होइन, भने चाहिँ होइन यीलाई चाहिँ यी नै भन्नुपर्छ होइन।
दीप्त हो। हजुर,
यी भनेको यी हो, बेल बिहा होइन भन्ने चाहिँ हामीले सधैँ हुन्छ नि कुरा गर्छ। अब जस्तै यी अब जस्तै बाह्रलाई चाहिँ हामीले बाह्रै भन्नुपर्छ, यसलाई गुफा राख्ने होइन होइन, यो कम्प्लिटली डिफ्रेन्ट चिज हो।
नाम चेन्ज हुनु।
यसलाई चाहिँ यी नै भन्नुपर्छ, यो बेल बिहा होइन भन्ने चाहिँ हामीले कुरा उठाइरहेको छौँ होइन। अब त्यही अनुसार चाहिँ अब यसलाई चाहिँ बच्चाहरूको सेकेन्ड फेज हुन्छ। अस्ति अब भाइको अरू अरू कम्युनिटीमा पनि छ यो चिजहरू, जस्तै चाहिँ हुन्छ नि अब अरू कम्युनिटीमा भने चाहिँ कमिङ अफ एज भनेर चाहिँ हुन्छ नि उनीहरूले ओके लाइक टिनेजर्सहरूको मनाउने हुन्छ नि भने चाहिँ उनीहरूले रेस्पोन्सिबल फिल गराउनुहुन्छ। अनि त्यही अनुसार चाहिँ अब हाम्रो यी भनेको चाहिँ अब हुन्छ नि अब now यो like little bit more responsible होइन। अब चाहिँ तिमीहरू चाहिँ अब नेक्स्ट फेज सुरु भयो होइन। अब भनेर चाहिँ हामीले चाहिँ यी गर्छौँ प्रायः होइन। अब यी चाहिँ प्रायः चाहिँ नेपालमा चाहिँ 2 दिनको हुन्छ होइन। तर अब एज I said प्रायः चाहिँ यी गर्ने चाहिँ 2 दिन गर्छौँ हामी, तर टाइम अनुसार चाहिँ हामीले चाहिँ चेन्ज गरेर चाहिँ तर गर्दा गर्दै पनि स्टिल हाम्रो चाहिँ मेन कोर भ्यालु के हो भन्ने बुझ्नु जरुरी छ।
नेपालमा चाहिँ यीमा 2 दिन हुन्छ है। हजुर,
अनि त्यही अनुसार चाहिँ हामीले चाहिँ यो एक दिनमै सकाउँछौँ। यहाँ चाहिँ बाहिर चाहिँ प्रायः अब हामीले चाहिँ अरू ठाउँमा पनि एक दिनमै यी सकाउँछ होइन, 2 डेजको त लामो यी चाहिँ हुँदैन। तर हाम्रो मेन कोर भ्याल्यु जुन हो होइन, किन यी गर्छौँ र कसरी यी गर्छौँ भन्ने मेन कन्सेप्ट चाहिँ हामीले चेन्ज भएको छैन र हामी चेन्ज पनि गर्न पनि मेरो विचारमा मिल्दैन त्यसलाई होइन। अनि त्यसरी चाहिँ हामीले जानुपर्छ जस्तो लाग्छ।
यो हाम्रो यो यी गर्ने प्रोग्राम चाहिँ यहाँ सिडनी बाहेक अरू ठाउँमा पनि गरिन्छ, अरू स्टेटहरूमा पनि गरिन्छ कि यहाँ सिडनी मात्रै गरिन्छ?
हामीले गुठीले चाहिँ हामीले बाहिर पनि गरिसकेका छौँ, तर हाम्रो अब कोर टिम चाहिँ सिडनीमा भएको हुनाले चाहिँ हामीले प्रायः चाहिँ हाम्रो सिडनीमा चाहिँ एटलिस्ट वर्षको 2 चोटि जस्तो भएर आउँछ। तर यदि बाहिर कसैले गर्न चाहन्छ भने चाहिँ हामीले फुल्ली सपोर्ट पनि गरेका छौँ र होइन, तर हामीले पनि एकचोटि चाहिँ I think maybe one or once or twice चाहिँ हामीले बाहिर पनि गरेका छौँ। तर अमाउन्ट अफ पार्टिसिपेसन चाहिँ म्यानेज गर्न गाह्रो छ हामीलाई सिडनीभन्दा बाहिर गर्दा चाहिँ।
हजुर,
अनि त्यही भएर चाहिँ हामीले प्रायः गर्ने भने चाहिँ सिडनीभित्रै चाहिँ अहिले चाहिँ हाम्रो मेनली चाहिँ हाम्रो सिडनी बाहिरै हुन्छ, सरी सिडनीभित्रै हुन्छ।
ओके, भनेपछि सिडनीहरूलाई चाहिँ यी गर्नको लागि एकदम सजिलो भयो र साथै अरू पनि स्टेटहरूमा डेफिनेटली अब नेवार कम्युनिटीहरू बढेकै छ, डेफिनेटली अरू स्टेटमा पनि छ, अस्ट्रेलियामा जताततै नेपालीहरू टन्नै छ। र त्यस्तो बेलामा कसैलाई चाहिँ यी गर्नु पऱ्यो भन्दैमा अरू स्टेटहरूमा चाहिँ जस्तै मेलबर्न भनौँ, ब्रिस्बेन भनौँ होइन, त्यस्तोमा के हुन्छ?
अब तपाईँलाई राम्रो इक्जाम्पल दिन्छु होइन, यो इमा चाहिँ मैले आज बुझ्न पाएको छैन को को कहाँबाट आउनु भयो भनेर होइन। लास्ट इयरको इमा चाहिँ we had a participants from Melbourne, Perth होइन, एडलेड अनि from US as well.
okay, हो, युएसएस हो।
US as US चाहिँ किन थियो भन्दाखेरि चाहिँ उसको फ्यामिली चाहिँ I think was brother हो कि सिस्टरको फ्यामिली चाहिँ यहाँ थियो, अनि all they of them came flew over from US होइन, किनभने बा आमा पनि यहाँ हुनुहुन्थ्यो होइन।
ओके ओके,
अब त्यही अनुसार लास्ट भने त्योभन्दा अगाडि चाहिँ आमा बा र बच्चा चाहिँ यहीँ थियो, अनि बाजे बज्यै चाहिँ they flew from Nepal होइन, त्यो सिडनीमा चाहिँ यहाँ सिडनीमा चाहिँ यी गरेको नि होइन।
यी गर्न
किनभने इट्स अब वान अफ the value चाहिँ तपाईँले कुराहरू चाहिँ हामीले प्रोभाइड गर्ने भनेको सिडनीमा यही भनेको if you have to fly होइन, हस्बेन्ड वाइफ एन्ड होइन बच्चालाई फ्लाइ गर्ने प्रायःको त आजकल दुईजना हुन्छ होइन, भनेपछि त्यो कस्ट is so high होइन। सिडनीमा बसेर चाहिँ तपाईँले बिदा लिएर चाहिँ यता गरेर चाहिँ होइन, भनेपछि यहाँ हामीले चाहिँ त्यही चाहिँमा चाहिँ इभन लेस अफ होइन कस्टमा चाहिँ हामीले चाहिँ त्यो भ्यालु चाहिँ प्रोभाइड गरिरहेको छौँ होइन। त्यही भएर चाहिँ भनेपछि चाहिँ it's easier होइन टु फ्लाइ ग्रान्ड प्यारेन्ट्स चाहिँ यहाँ गर्नु ल्याउनु चाहिँ सस्तो छ कि होइन।
हो।
अब it's reasonable as well होइन, किनभने चाहिँ ई गर्ने भनेको चाहिँ नेपालमा गएर ई गर्ने भनेको एउटा बिग कमिटमेन्ट पनि हो होइन।
कमिटमेन्ट हो।
त्यसलाई चाहिँ हामीले चाहिँ सजिलैले चाहिँ हुन्छ वान विकेन्डको लागि फुल अन टाइम दिन पायो भने चाहिँ होइन, गऱ्यो भने we are still intact with our value culture होइन, बच्चाले पनि बुझिरहेको छ होइन, रमाइ पनि रहेको हुन्छ प्रायःहरू होइन।
हजुर,
I think अहिलेसम्ममा चाहिँ होइन at the end of ईमा चाहिँ मलाई गाह्रो भयो भने चाहिँ सुन हामीले धेरै नै कमै सुनेका छौँ होइन, अहिले निलै सुनेका छौँ।
सरी।
नानीलाई माथि फाल, माथि फाल। Up. Yes, one more. Yes, up. आफूलाई के बेबी
पानीको बारेमा टिका लाउने।
तिमी मण्डप उता हरायो क्या, because you have to be straight. माथि हेरेर लाइक that. हिना गर है।
यसको कोइन र क्यास।
सुत्या हो। बाबा छोटो।
ल अब छोरीको पालो है। छोरी यताबाट जानु ल।
गो डाउन गर छोटो। होइन, I touch गर। Good job.
खुट्टा ल्याएर मैया।
खुट्टा देऊ, बोथ लेग्स अप। ए समात।
Need to make that paste, okay?
Hooray!
ममता यता हेर्नु।
कसको हो यो?
बिस्तारै। उहाँलाई फलो गर्नु, उहाँलाई फलो गर्नु। बोक्नु सक्नुहुन्छ बोक्नु, अनि फलो गर्नु। जानु जानु जानु।
गाह्रो
ठिक छ त, भइहाल्यो नि, खुली छ नि त। नत्र हिँडाउनु न, भइहाल्यो नि, हिँडाउनु न त, के भएर। जानु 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 जानु। पाउनु पाउनु, उहाँ पछि जानु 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 जानु।
One more time, right?
One more time रे।
अब
भयो, के छ, के गर्दैन? तपाईँहरूको वान मोर छ, उहाँहरू बस्नुहुन्छ, फेरि बस्ने होइन नि फेरि। हो।
उनीहरूलाई बजाउन पनि अलिकति आश्चर्य हुन्छ त्यो हिसाबले, किनकि हामी अर्कै हिसाबले बजाउनु। ल, आशीर्वादले के भन्छ? All the blessings from God.
फेरि one more. Oh, one more. के भयो? ल, सानो हिँड्न। Thank you भन। ल,
नमस्ते गर न।
Gift. Thank you.
हामीले अहिले सानो रूपमा छ, क्याम्प चलिरहेको छ। हरेक स्याटरडे 4 बजीदेखि 6 बजीसम्म हाम्रो न्यू साउथ वेल्सको स्कुलको जुन टाइम टेबल छ त्यो अनुसार सुरु हुन्छ। यदि कोही बा आमाले हाम्रो बच्चाहरूलाई, आफ्नो बच्चाहरूलाई नेवारी भाषा सिकाउन चाहनुहुन्छ, हाम्रो नेवारी डान्स सिकाउन चाहनुहुन्छ, नेवारी बाजा धिमे अथवा बाँसुरी अरू कुनै यस्ता छ भनेदेखि प्लिज आउनुहोस्, हाम्रो गुठीलाई सम्पर्क गर्नुहोस्, मलाई सम्पर्क गर्नुहोस्, मेरो सबै भाइहरूलाई सम्पर्क गर्नुहोस्, आएर सेवा गर्नुहोस्। हामी सेवामा तत्पर छौँ। प्लिज यही जानकारी दिनको लागि हामीले भनेका छौँ। हाम्रो गुठी बने गुठी सञ्चालन भइरहेको छ। सिडनीमा आएर गुठीले आफ्नो भाषा संस्कृति जोगाउनलाई स्कुल सञ्चालन गरिरहेको छ।
प्लिज आउनको लागि म चाहिँ निमन्त्रणा गर्छु। यसको साथसाथै अब हाम्रो चाहिँ अन्त्य सकेपछि हाम्रो मेन कोर्स त्यहाँ सुरु हुँदैछ, गएर लाइनमा लागेर लिनुहोला। सबैलाई धन्यवाद छ। यही म प्रार्थना गर्छु सबैको उत्तरोत्तर प्रगति होस्। Thank you.